Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer. विकासमा जनताको अधिकार, विकासमा जनताकै सरोकार, कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द नमस्कार, यहाँलाई स्वागत छ विकास सम्बन्धी दैनिक प्रस्तुति कार्यक्रम डेभलपमेन्ट फोरममा। घर घर, टोल टोल, बस्ती बस्तीदेखि गाउँ घर, सहर बजार सबैतिरका साना ठुला सबै प्रकारका विकासका हरेक गतिविधिहरूको संगालो कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, अर्ग्यानिक खेतीको नारा लागिरहेको छ। अर्ग्यानिक खेतीले यो र ऊ फाइदा हुन्छ भनेर हामी सबैले भन्छौँ। अर्ग्यानिक खेती सुरु भएका कुराहरू पनि सुनिन्छन्, तर उपभोक्तामा कति पुग्छन् र उपभोक्ताले कति उपयोग गर्छन् त्यो बेग्लै पाटो बन्ने गरेको छ। अर्ग्यानिक खेती गरेर सिधै उपभोक्तामा उपभोग्य सामग्री पुगेन भन्ने गुनासो पनि सुनिने गरेको छ। त्यस्ता गुनासोको जवाफ दिँदैछ ललितपुर स्थित कृषि विकास बहुउद्देश्यीय सहकारी संस्थाले। यो सहकारीले ललितपुरको टिकाथलीमा 200 रोपनी जग्गा लिजमा लिएर अर्ग्यानिक तरकारी लगायतका कृषि सामग्रीहरू उत्पादन गर्दै आएको छ अनि उपभोक्तामा सिधै पुर्याउन काठमाडौँको भाटभटेनी, सानेपा, लगनखेल, मंगलबजार लगायतका स्थानमा ती सामग्री बिक्री वितरण गर्दै आएको छ। शिक्षा, स्वास्थ्य लगायतको क्षेत्रमा समेत काम गर्दै आएको यो सहकारीले गरिरहेको अर्ग्यानिक खेती स्थलमा पुगेर सहकर्मी सन्तोष पोखरेल र रोशन दानीले तयार पारेको यो रिपोर्ट आजको प्रस्तुतिमा।
ललितपुरको महालक्ष्मी नगरपालिका 9 स्थित टिकाथलीमा कृषि विकास बहुउद्देश्य सहकारी संस्थाले सञ्चालन गरेको कृषि परियोजना अन्तर्गतको विषादी रहित तरकारी खेतीमा छौँ। कुल 200 रोपनी क्षेत्रफलमा लगाइएको तरकारी खेती अहिले नमुना खेतीको रूपमा विकास भएको छ। दैनिक उपभोग्य वस्तु मध्ये तरकारी पनि एक हो। तरकारी बिनाको जीवन मानिसका लागि अकल्पनीय विषय जस्तै हुन जान्छ। तपाई हामी जो कोहीको भान्सामा बिहान बेलुकाको खानाका साथै तरकारी दैनिक रूपमा अनिवार्य छ। दैनिक रूपमा राजधानीमा मात्रै सयौं टन तरकारी खपत हुने गरेको छ। तर हामीले खाने तरकारीमा के कति विषादी छन् भन्ने कुरा थाहा पाएका हुँदैनौँ। तरकारीमा विषादी रहित तरकारी उत्पादन गरी मानव स्वास्थ्यमा विषादी रहित जीवन जिउने आधार बनाउने उद्देश्यका साथ कृषि विकास बहुउद्देश्य सहकारी संस्थाले महालक्ष्मी नगरपालिका वडा नम्बर 9 साबिक टिकाथली गाविस वडा नम्बर 2 मा कृषि परियोजना अन्तर्गत कृषि फ्रेस तरकारी र कृषि फ्रेस दुध उत्पादन गरी उदाहरणीय काम गरेको छ। संस्थाले कृषि परियोजना अन्तर्गत विषादी रहित तरकारी उत्पादन गरेको हो। कुल 200 रोपनी जग्गा भाडामा लिएर विषादी रहित तरकारी खेती गरिएको छ। सहकारीले 2068 सालमा कृषि परियोजना सञ्चालनमा ल्याई खेती सुरु गरेको हो। उक्त परियोजना अन्तर्गत कुल 65 जना स्थानीयले प्रत्यक्ष रोजगारी पाएका छन्। उक्त तरकारी खेतीमा स्थानीय जनशक्तिका साथै स्थानीय भेगमा नै उपलब्ध हुने घरेलु तथा बायो अर्ग्यानिक निमको झोल, तितेपाती, गाईको गहुँत, मकैको पिठो, बोझो लगायतका स्थानीय घरेलु औषधि प्रयोगमा ल्याई खेती गरिएको छ। मौसमी तथा बेमौसमी तरकारी, काउली, बन्दा, गोलभेडा, सिमी, घिरौला, सागसब्जी लगायतको उत्पादन गर्ने गरिएको छ। कृषि परियोजनाका फिल्ड इन्चार्ज राजकुमार महर्जनले विषादी रहित तरकारी उत्पादन गरी आम उपभोक्ता समक्ष पुर्याउन पाएकोमा खुसी व्यक्त गर्दै स्थानीय भेगका जनतालाई पनि प्राविधिक सहयोग गरेको बताउनुभयो।
यो कृषि परियोजना 2068 साल मङ्सिर 2 गतेबाट सञ्चालन भएको हो। यो कृषि विकास बहुद्देश्य सहकारी मार्फत लगानीमा र टिकाथलीमा कृषि परियोजना सञ्चालित भएको। यो सुरुमा गर्दाखेरि हामीले सर्टेन एरियामा त कभरिङ गर्न सकेका थियौँ। अहिले बिस्तारै धेरै एरिया कभर गरेर राम्रोसित विषादी रहित तरकारी उत्पादन गर्नमा सफल भएका छौँ र सुरुवातदेखि नै विषादी रहित तरकारीमै गएका हौँ हामी। स्थानीय जनतालाई त लाभान्वित निकै नै भएका छन्। जुन कुरो प्राविधिक ज्ञान पहिला हुन्थेनन् र प्राविधिक ज्ञान हुन्थेनन्, अरूभन्दा नि कसरी लगाउने बाली, के के बाली कसरी लगाउने र भनौँ सागपात लाउँदा ऊ लाउँदा मल खादहरू लाउनु छैन, पहिला गर्दाखेरि युरियाको मात्र प्रयोग बेसी प्रयोग गर्ने गर्थ्यो।
अहिले चाहिँ नि बोट बिरुवालाई चाहिने खाद्य तत्त्वहरू, 12 थरी खाद्य तत्त्व कसरी राख्नुपर्छ, के गरेर राख्नुपर्छ, टप ड्रेसिङ कसरी गर्नुपर्छ, ती सबै कुराहरू स्थानीय जनता प्लस यहीँकै अब स्थानीय जनता भने यहीँ नै काम गर्ने पनि स्थानीय कर्मचारी नै हुनुहुन्छ वरिपरिका, यसरी नै लाभान्वित भएका छन्। हामी वर्षे बालीमा सिमी, बोडी, अलि काउली, बन्दा अनि फर्सी, करेला, घिरौला, लौका यी सबैहरू बर्खे बालीमा पनि लगाउँछौँ हामी। अरू बर्खे बालीमा पनि टमाटर यिनीहरू लगाइरहेछौँ। अनि हिउँदमा लगाउनेहरूमा हिउँदमा चाहिँ नि बढी मात्रामा काउली, बन्दा अनि सागपातमा रायो, मुलाहरू, गाँठे, सलगमहरू लगाउने गरिरहेछौँ।
तरकारी खेतीका लागि प्रयोग हुने रासायनिक मलको साटो 70वटा जर्सी तथा होलस्टिन जातका गाई पाली मलको व्यवस्था गरिएको छ। ती गाईको दुध दैनिक 130 लिटर बिक्री समेत भइरहेको छ। सहकारीको आफ्नै दुईवटा सवारी साधन मार्फत तरकारी प्याकिङ गरी बजारमा बिक्रीका लागि लाने गरिएको छ। विषादीरहित तरकारी खेतीबाट दैनिक 30,000 देखि 80,000 रुपियाँसम्मको बिक्री हुने गरेको छ। उत्पादित तरकारी भाटभटेनी सुपरमार्केट लगायत स्थानीय बजारहरूमा राम्रो माग रहेको छ। एउटै जमिनमा तीनवटा बाली लगाउँदा राम्रो हुने भएकाले आफूहरूले त्यसरी तरकारी लगाउने गरेको परियोजनाका कृषि प्राविधिक पुष्कर आचार्यले बताउनुभयो।
हामीले एकैचोटि लगाउँदाखेरि चाहिँ कम्तीमा पनि तीनवटा बाली एउटै जमिनमा सँगै मिलाएर तीनवटा बाली लगाउँछौँ। एउटा बाली चाहिँ एक महिनामा तयार हुने साग बाली हुन्छ, चम्सुर, पालुङ्गो, मेथी, धनियाँ सुप, जुन बास्ना पनि आउँछ। अनि त्यसपछि गएर आलीमा साइडमा हामीले चाहिँ हिउँदको बेलामा भए हामीले मुला लगाउँछौँ। अनि बर्खाको बेलामा भए, तापक्रमहरू बढी भएको बेलामा भयो भने झ्याङ्गे सिमीहरू लगाउँछौँ। त्यो चाहिँ 60 दिने हुन्छ र अनि चौथो चाहिँ बाली हाम्रो 3 महिने हुन्छ। यसै गरी हामीले चाहिँ एउटै जमिनमा एकैचोटि तीनवटा बाली लगाउँदाखेरि जस्तो काउली बन्दाभित्र हामीले तोरीको साग छर्यौँ र त्यो काउली बन्दामा लाग्ने पुतलीहरू तोरीको सागपट्टि र तोरीको फुलपट्टि आकर्षण हुन्छ र बन्दामा चाहिँ त्यो किराहरू कम लाग्छ। हाम्रो देशको परिवेशमा विषादीरहित तरकारी बेच्ने भनेर छुट्टै बिक्री कक्ष नभएको अवस्थाहरू अनि मान्छेलाई चाहिँ यो विषादीरहित हो कि होइन भन्ने चाहिँ अलि ऊ चाहिँ जिज्ञासाहरू बढी बढी हुन्छ र यहाँ चाहिँ हामीले बिरुवाको खाद्य तत्त्वलाई विषादी मान्दैनौँ। त्यसै गरी हामीले चाहिँ जस्तो अब रोगनाशक विषादीमा हामीले के प्रयोग गर्छौँ त भन्दाखेरि जस्तो मकैको पिठो भयो, अनि त्यसै गरी हामीले चाहिँ बोडो मिश्रण भन्छ, निलतुतो र चुनाको मिश्रणहरू भयो, यसको चाहिँ हामीले प्रयोग गर्छौँ।
कृषिलाई अर्ग्यानिक मापदण्ड अनुरूप खेती सुरु गरेको यो संस्थाले यसलाई निरन्तरता दिँदै जाने योजना बनाएको छ। 2 करोड रुपियाँ लगानी गरेर सुरु गरिएको तरकारी खेतीबाट यो रकम बढेर 4.5 करोड पुगेको छ। संस्थाले गरिरहेको प्रगतिबाट संस्थाका अध्यक्ष तेजविक्रम थापा खुसी नहुने कुरै भएन। संस्थाको उद्देश्य, प्रगति र आगामी योजनाको बारेमा जानकारी दिँदै अध्यक्ष थापा।
अब हामीले जुन खेती गरिरहेका छौँ यो एउटा पाइलट प्रोजेक्ट पनि हो। त्यो भएर यसमा हामीले छुट्टै विशेष प्राविधिक राखेर यो खेती प्रणाली सुरु गरेका छौँ। र विषादी रहित भन्दाखेरि अब एक दुई तिनवटा कुराहरूले अब यसलाई सपोर्ट गर्छ। जस्तै कि पहिला त हामीले बिल्कुलै विषादी नै नहालिकन चाहिँ हाम्रो खेती प्रणालीलाई अगाडि बढाइराखेका छौँ। मतलब हाम्रो जुन खेती गरिरहेका छौँ त्यो बिल्कुल विषादीको प्रयोग नै नहुने र आवश्यकतै नहुने हिसाबले हामीले चाहिँ अहिले खेती प्रणालीलाई चाहिँ अगाडि बढाइराखेका छौँ। यो सुरुमा त हामीले करिब 2.5 करोडको प्रोजेक्टबाट सुरु गरेको हो र अब लगानी गर्ने क्रममा अथवा चाहिँ तपाईँको यसलाई विस्तार गर्ने क्रममा अहिले त हामी अलि अगाडि पुगिसकेका छौँ। अराउन्ड 4.5 करोडको हारामा अहिले हाम्रो लगानी विस्तार भइसकेको छ यो प्रोजेक्टमा। जुन हामीले परियोजना टिकाथली 2 मा सुरु गरेका छौँ यसलाई विस्तार गर्ने हो। 200 रोपनी भनेको त केही पनि होइन। अहिले उपभोक्ताको जुन माग छ, जुन अहिले हाम्रो कृषि फ्रेस नन पेस्टिसाइड प्रोडक्टको जुन माग छ 200 रोपनीले थेक्न सक्दैन। त्यो भएको कारणले गर्दाखेरि अहिले हामीले 200 रोपनीबाट बाहिर गएर थुप्रै समूहहरू विस्तार गरेर उहाँ अन्तर्गत पनि हामीले चाहिँ उत्पादन गर्न लगाएर त्यसलाई सङ्कलन गरेर त्यसको समुचित बजार व्यवस्थापन गरिरहेका छौँ। र यही क्रममा चाहिँ अहिले हामीले विराटनगर टङ्की सुनवारीमा हामीले फ्याक्ट्री पनि लगाएका छौँ, जसले चाहिँ पूर्वाञ्चलको पहाडी भेगमा उत्पादित सम्पूर्ण दाल, चामल, गेडागुडी, इभन तोरीको तेल पनि हामी त्यही उत्पादन गरेर काठमाडौँको बजारमा चाहिँ पुर्याइराखेका छौँ। अहिले थुप्रै साथीहरू ललयमा आएर खेती गर्नु भएको छ होइन। यो विषयमा कृषि भनेको पनि एउटा साइन्स हो होइन। यो साइन्सको विषयमा पहिला अलिकति राम्रोसित अध्ययन गर्नु पर्यो। त्यो प्रोडक्टिभिटी अध्ययन गरिसकेपछि, त्यसको बजारको विषयमा अध्ययन गरिसकेपछि मात्र प्राविधिक दक्षतासहित यो पेसामा लागौँ। अनि यो त्यति अवस्थामा त्यो दुई तिनवटा कुरा पुरा गरिसकेपछि हामी पछाडि फर्केर हेर्नु पर्दैन जस्तो मलाई लाग्छ। र उहाँहरूलाई सजेसन पनि पहिला कामको विषयमा राम्रोसित बुझौँ र अनि मात्र काम गरौँ।
विषादी रहित तरकारी खेती गरेको सहकारीको कामको निकै प्रशंसायोग्य नै मान्नुपर्छ। विषादयुक्त तरकारीका कारण मानिसको स्वास्थ्यमा विभिन्न समस्या देखिने गरेका छन्। विभिन्न रोगहरूको कारक बन्ने गरेको छ विषादीयुक्त खाना। हालै मात्र सरकारले विषादी मापन यन्त्र सञ्चालनमा ल्याएको छ, तर प्रभावकारी रूपमा कार्यान्वयन गर्न सकिरहेको छैन। विषादीयुक्त तरकारीले आम मानव जीवनमा नराम्रो असर पुर्याइरहेको भए तापनि विषादी मापन गर्ने संस्थाहरूले काम नगर्ने परिपाटीका कारण मानिसको स्वास्थ्यमा खेलवाड भइरहेको छ। यस्ता मानव स्वास्थ्य जस्ता गम्भीर विषयमा सम्बन्धित निकायको अनुगमन तथा चासो अनिवार्य देखिन्छ। कृषि विकास बहुउद्देश्य सहकारी संस्थाले सञ्चालनमा ल्याएको विषादी रहित तरकारी खेती नमुना योग्य छ। सरकारले यस्ता विषादी रहित कृषितर्फ सबैलाई उन्मुख गराउनु आवश्यक देखिन्छ। कार्यक्रम डेभलपमेन्ट फोरमका लागि सन्तोष पोखरेल, टिकाथली, ललितपुर।
दर्शकबिन, यो भएन ऊ भएन, यसो गर्नुपर्छ र उसो गर्नुपर्छ भन्नेहरूको जमात छ देशैभरि, तर हुँदैन काम। आखिर गर्दा त हुँदो रहेछ। गर्ने प्रयास गर्दा सकारात्मक परिणाम आउँदो रहेछ भन्ने प्रमाणित गरेको छ कृषि विकास बहुउद्देश्य सहकारी संस्थाले। 200 रोपनीमा अर्ग्यानिक खेती गरेर 65 जनालाई रोजगारी दिइरहेको यो संस्थाले गरेको काम सराहनीय छ। आखिर यस्तै यस्तै कामले नै हुने हो देश विकास। देश विकास र अर्ग्यानिक उत्पादनमा लागेको कृषि विकास बहुउद्देश्य सहकारी संस्थालाई हाम्रो पनि शुभकामना। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोड्ने नै छौँ यो छोटो विश्रामपछि। कार्यक्रम डेभलपमेन्ट फोरमको श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोड्ने नै छौँ यो छोटो विश्रामपछि।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
दर्शकबिन, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरमको नयाँ श्रृङ्खलामा। हामी विविध विषयहरूमाथि छलफल र विवेचना गरिरहेका छौँ। खरायो जनावरहरूको भिडमा सानो र आकर्षक जनावर। सोखको रूपमा खरायो पालेर साँझ पख करेसाबारीमा छोडी खरायो दौडेको र उफ्रेको हेर्ने थुप्रै छन्, तर खरायो पालनलाई व्यवसायको रूपमा अपनाउनेहरू थोरै। खरायो पालन पनि व्यवसाय बन्न सक्छ र झट्ट सुन्दा आश्चर्य लाग्न सक्छ, तर खरायो पालन राम्रो व्यवसाय हुन सक्छ भन्ने प्रमाणित गरेका छन् एक युवाले। खरायो पालन लगानी र क्षेत्रफलको दृष्टिकोणले पनि सहज छ अनि नेपालको हावापानी त त्यसको लागि असाध्यै अनुकूल। सहकर्मी विनिता सुवेदी र प्रवेश श्रेष्ठले तयार पारेको खरायो पालन सम्बन्धी रिपोर्ट आजको कार्यक्रम डेभलपमेन्ट फोरमको दोस्रो प्रस्तुतिमा।
सानो र आकर्षक जनावर खरायो।
खरायोको दौडेदेखि खेलेको हेर्न साँच्चीकै मनोहक हुन्छ। गाउँ घरमा जंगली खरायोले बाली खाएर गाउँलेहरू हैरान छन्, तर हेर्दादेखि खेल्दासम्म राम्रो हुने कारण सहर बजारमा खरायो शौकको रूपमा पाल्नेहरू पनि धेरै छन्। कसैको लागि हैरानी र कसैको लागि शौक बनेको खरायो पालन राम्रो व्यवसाय पनि हो भन्ने धेरैलाई थाहा नहुन सक्छ। धेरैको लागि खरायो पालन व्यवसाय हो भन्दा आश्चर्य लाग्न सक्छ, तर खरायो पालन राम्रो व्यवसाय बन्न सक्छ भन्ने प्रमाणित भएको छ। विदेशमा खरायो पालन राम्रो व्यवसाय हो अनि खरायोको मासुको माग पनि उच्च छ। नेपालमा त्यो सम्भावना रहेको निष्कर्षको आधारमा सुरु गरिएको छ खरायो पालन। खरायो पालनले व्यवसायको रूप लिएको छ। युरोपमा राम्रो मानिने खरायोको मासु नेपालको बजारमा पनि राम्रोसँग खपत हुन थालेको छ। नेपालमा नै केही गरौँ भन्ने युवा उज्जवल चापागाईले विक्रमसम्म 2068 सालबाट व्यावसायिक रूपमा खरायो पालन सुरु गर्नुभएको हो।
मासुको विषयमा चाहिँ मासुमा हेर्दाखेरि हामीसँग अहिलेसम्म उपलब्ध भनेको खसीको मासु, कुखुरा, बङ्गुर, अन्य मासुजन्य उत्पादनहरू मात्र थियो। र मैले चाहिँ खरायो पालनको बारेमा, खरायोको मासुको बारेमा चाहिँ थाहा पाएपछि यसको बारेमा अध्ययन अनुसन्धान गरेँ र यसो हेर्दै जाँदाखेरि यो मासु स्वास्थ्यको हिसाबले पनि राम्रो र यसलाई चाहिँ हाम्रो हावापानीमा उत्पादन पनि गर्न सकिने र यसलाई चाहिँ विस्तार गरेर यसले चाहिँ एउटा सिङ्गो राष्ट्रमै जीविकोपार्जनको लागि एउटा टेवा पुर्याउन सक्ने व्यवसायको रूपमा स्थापित हुन सक्छ भन्ने भएर मैले चाहिँ खरायो पालनमा अगाडि बढेँ।
नेपाल खरायो पालन व्यवसायका लागि राम्रो भूगोल र हावापानी भएको मुलुक हो। खरायो पालनको सम्भावना नेपालमा अत्याधिक छ, तर अहिले त्यो व्यवसायमा सीमित व्यक्तिहरू मात्र संलग्न छन्। खरायो पालनलाई व्यवसायको रूपमा सुरु गर्न लगानी धेरै नलाग्ने र ठाउँ पनि धेरै आवश्यक नभएकोले यसको आकर्षण हुने निश्चित छ। तर आवश्यकता छ यसको ज्ञान र सिपको। युवा उद्यमी उज्जवल चापागाईले मात्र 10 लाख रुपैयाँ लगानी गरेर 20-25 वटा खरायोबाट व्यवसाय सुरु गर्नुभएको हो। राजधानीको बलम्बुमा खरायो फार्म सञ्चालन गरिएको छ। खरायो पालन अन्यत्र पनि विस्तार भइरहेको छ। हाल 500 खरायो पालेर व्यवसायलाई निरन्तरता दिइरहेको र त्यसलाई अन्यत्र पनि विस्तार गर्दै लगिने योजना बनाएको युवा उद्यमी उज्जवल चापागाईले बताउनुभयो।
पहिला हामीले सुरु गर्दाखेरि त 20-25 वटा जति मात्रै थियो, किनकि यसको लागि चाहिने ब्रिड नै पाउन पनि गाह्रो थियो र त्यसबाटै सुरु गरेका थियौँ र अहिले आएर बिस्तारै विस्तार गर्दैछौँ। यो हामीले काठमाडौँभित्र मात्रै गर्ने हिसाबले र काठमाडौँभित्र मात्रै गरिरहेको छैनौँ। हामीले अहिले यसलाई जस्तो म्याग्दीमा, दोलखामा, रसुवामा हामीले यसको चाहिँ सानो सानो स्केलमा भए पनि साना साना कृषकहरूलाई यसको बारेमा तालिम दिएर यसको बारेमा प्राविधिक ज्ञानहरू सिकाएर उत्पादन गरिरहेछौँ। र हाम्रो उद्देश्य भनेको चाहिँ यसलाई एउटा स्वस्थ मासु भएको हिसाबले चाहिँ यसको उत्पादनलाई बढाउनको लागि, यसको उत्पादन र यसको बजारीकरणलाई बढाउनको लागि यसलाई हामीले धेरै ठाउँमा विस्तार गर्ने योजना छ।
खरायो उच्च हिमाली भेगदेखि पहाडी क्षेत्रमा लोकप्रिय व्यवसाय बन्न सक्छ। खरायो बहुउपयोगी जनावर हो। घरपालुवा र मासुको लागि खरायो पाल्न सकिन्छ। घरपालुवा खरायो शोक र मनोरञ्जनको लागि हुन सक्छ भने व्यवसाय गर्न भने मासुको लागि खरायो पाल्दा उचित हुन्छ। मासुको लागि पालिने खरायो हिमाली ऱ्याबिट भनेर व्यावसायिक रूपमा हिमाली क्षेत्रमा पाल्ने हो भने हिमाली जनताले ठूलो फाइदा लिन सक्ने अवस्था छ। मासुको लागि पालिएको खरायोको भुवा सहितको छालाको पनि छुट्टै उपयोग हुन्छ। भुवा सहितको छाला हस्तकला सामग्री निर्माणमा प्रयोग हुन्छ। खरायोको मासु धेरै स्वादिलो हुने दाबी व्यवसायी उज्जवल चापागाईको छ।
शौखिन मान्छेलाई जसले चाहिँ मासु मिठो परिकारको रूपमै सोध्छ, त्यसको लागि पनि मिठो मासु मन पराउने किसिमको मासु भयो।
स्वास्थ्यको हिसाबले पनि र स्वादको हिसाबले पनि राम्रो भयो, यसको फाइदा धेरै छ। हामी हाम्रो स्वच्छ हावापानी र हाम्रो चाहिँ जस्तो हिमालको उसमा स्थानीय स्तरमा भएको स्रोत साधनहरूलाई प्रयोग गरेर जस्तो घाँसपातहरू प्रयोग गर्न सकियो र त्यही भएका मान्छेलाई रोजगारी दिँदै जस्तो महिलाहरूले घरमा त्यतिकै बस्नु सट्टा पालेर उत्पादन गर्दाखेरि उनीहरूले पनि केही फाइदा आफूले घर बसेर आफ्नो जीविकोपार्जनमा केही गर्न सक्ने खालको सम्भावना छ। त्यसो गर्दाखेरि चाहिँ यसलाई एउटा हिमालयन क्षेत्रमा जस्तो हिमालयन ऱ्याबिट भनेर चाहिँ हामीले परिचित गराउने हिसाबले चाहिँ हामीले काम गर्ने सोच बनाइरहेछौँ।
काठमाडौँ उपत्यकामा खरायोको मासु ललितपुरको भनिमण्डल स्थित ललित फ्रेस फार्मले थोक विक्रेताको रूपमा बिक्री सुरु गरिरहेको छ। ललित फ्रेस फार्मबाट अन्यत्र पुग्ने गरेको छ। मासिक 250 केजी खरायोको मासु प्रति केजी 850 देखि 900 रुपैयाँको दरले बिक्री भइरहेको छ। खरायोको मासु कतिपय रेस्टुरेन्टहरूमा समेत उपलब्ध हुन थालेको छ। खरायो 5 महिनामा मासुको लागि योग्य हुन्छ र एउटा खरायोको मासु 1 केजीदेखि 1.5 केजीसम्म हुन्छ। खरायोको मासु स्वादिलो त छँदैछ, त्योभन्दा बढी स्वास्थ्यवर्धक छ। सबै उमेरका व्यक्तिहरूले खरायोको मासु सेवन गर्न सक्छन् र यो स्वास्थ्यको लागि लाभदायक हुन्छ। पोषण विज्ञ प्राध्यापक डाक्टर मनसा थापा ठकुरीका अनुसार खरायोको मासु विभिन्न अनुसन्धानपछि पोषिलो र लाभदायक छ।
खरायोको मासु अति नै पोषिलो हैन, यो कुपोषणलाई हटाउन धेरै लाभदायक छ र पचाउन पनि सजिलो छ र यसमा चिल्लो कम छ, कोलेस्ट्रोल कम छ, हलुका छ र पचाउनलाई पनि सजिलो हुन्छ र कुपोषण जस्ता रोगलाई पनि समस्यालाई कम गर्न पनि एकदमै फाइदाजनक छ र त्यसको साथसाथै यसलाई चाहिँ अरू विभिन्न रोगको निम्ति पनि ज्यादै नै यसलाई फाइदाजनक मानिन्छ। जस्तो कि सबभन्दा पहिले कार्डियाक पेसेन्ट, मुटु सम्बन्धी रोग हुने बिरामीको निम्ति पनि अरू मासु सेतो मासु खाने भन्दाखेरिमा के खाने भन्दा खरायोको मासु प्रयोग गर्यो भने चाहिँ खसीको मासुको नखाएर त्यो खाँदाखेरिमा चाहिँ धेरै, धेरै नै राम्रो।
खरायोको मासु लाभदायक छ अनि पोषणयुक्त। खरायोको व्यावसायिक उत्पादन गर्ने हो भने बजारको पनि अभाव देखिँदैन, न त त्यो महँगो नै छ। खरायो पालन व्यवसाय आफैमा नौलो भए पनि ठूलो लगानी पनि आवश्यक नहुने र ठूलो क्षेत्रफल पनि नचाहिने भएपछि यसमा बिस्तारै आकर्षण बढ्ने निश्चित छ। सानो र आकर्षक जनावर खरायोले धेरैलाई रोजगारी दिन सक्छ। आवश्यकता छ यसको उचित व्यवस्थापनको।
दर्शकवृन्द, खरायो पालन व्यवसाय नौलो व्यवसाय। सानो खरायो पालेर ठूलो रोजगारी सृजना हुन सक्छ। लगानी र जमिन थोरै भएकाहरू पनि आत्तिनु पर्दैन। खरायो पालन वैकल्पिक पेसा बन्न सक्छ। यसमा पूर्ण रूपमा ध्यान दिने हो भने यो राम्रो पेसा र व्यवसाय बन्न सक्ने रहेछ। खरायो पालौं, बेरोजगारीको कुरा नगरौं। कार्यक्रम डेभलपमेन्ट फोरममा हामी यस्ता फरक व्यवसायको विषयमा निरन्तर चर्चा गर्ने नै छौँ।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था, साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम डेभलपमेन्ट फोरम।
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नो टेलिभिजन कार्यक्रम हो। जनजनले भोगिरहेका समस्यादेखि गरिरहेका प्रगति एउटै कार्यक्रममा पाउन सकिने कार्यक्रम पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। तपाईहरूको सल्लाह, सुझाव र टिप्पणीको प्रतीक्षामा रहनेछौँ। त्यसले सकारात्मक सन्देश दिने भूमिका खेल्नेछ विकासको निरन्तर प्रक्रियामा। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका साथ उपस्थित हुने नै छौँ। आजको लागि डेभलपमेन्ट फोरमको युनिटलाई बिदा दिनुहोस्। हस्त नमस्ते। Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer.